रात परेर आकाश चाहिँ कस्तो राम्रो भइरहेको रहेछ, पर रात बलिरहेछ। रुएर हुँदैन है सेजु। यहाँ चाहिँ तातो तातो आलु चप, पकौडाहरू के के हो सबै रेडी हुँदै रहेछ। जुन टोक्दाखेरि बनाउन पो सजिलो हुँदैन त्यो चाहिँ। हेर्दै खाउँ खाउँ लाग्यो, चटपटो छ नि। ऐना देखेपछि यसो भिडियो त बनाउनु पर्यो एक दुईवटा, आँखा मात्रै आए पनि। टिप्पर गाडी गयो घर। हामी चाहिँ घर पनि आइपुग्यौँ साथीहरू। हेलो सेवारो, नमस्ते सबैजनालाई। सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी हावा खानका लागि बजारतिर घुम्नु जाँदैछौँ अनि नानीले मान्यो भने कपाल पनि काटिदिनु पर्यो भनेर जानु लागिरहेको छौँ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी रेडी भइसक्यौँ, जानुपर्ने हुन्छ। अँध्यारो पनि भइसक्यो, 7 बजिसक्यो होला। बजार चाहिँ यसरी लागिरहेछ। अब दसैँ पनि आउनु लाग्यो। रात परेर आकाश चाहिँ कस्तो राम्रो भइरहेको रहेछ, पर रात बलिरहेछ। यहीँ हो। अब यहाँ चाहिँ हामी नानीको कपाल काटिदिने हो। यहाँ चाहिँ हो, दुईवटा रहेछ नि त फेरि, यो चाहिँ रहेछ। हामी चाहिँ नानीको कपाल काटिनको लागि सेलुन आइपुगिसक्यौँ है। हिजो चाहिँ छोराले रुएर मानेन, आज चाहिँ मान्छ कि भनेर यसो हावा खाए जस्तो गरेर घुमाउँदै भए पनि ल्याएको छु। आज सेजुको रियाक्सन कस्तो हुन्छ हेरौँ। यो कपाल यसो गर्ने होइन?
कुतकुती लाग्छ हौ।
हाँ?
कुतकुती लाग्छ।
जुन टोक्दाखेरि बनाउन पो सजिलो हुँदैन त्यो। जानुपर्छ क्या किनेर है, कुची कुची गर्छु। यहाँको मान्छे चाहिँ कहाँ जानुभएछ पनि? हामी आफै बसेर रातभरि कमाउनुपर्छ है क्या हो। त्यहीँ बसेर सेजु रेडी भएर। आज त रुए पनि छोड्ने होइन नि तिमीलाई। हो त, खेलाउँदै काट्नुपर्छ, नचलाऊ। हो त्यसो गर्ने हो। अनि ब्रस त अनि यहाँ परिगएको छ त हौ। विजय, तपाईँले कहिले काटेको कपाल? हिजो? ए, नयाँ सेलुनवाला भइया है अबदेखि सेजु चाहिँ। हो हो, ठिक छ ठिक छ, पछि फ्युचरमा काम लाग्छ। सोध्नु न कहाँ जानुभएको छ। हामी चाहिँ सेलुनमा आइपुगिसकेको छौँ, तर यहाँको दाइ चाहिँ कहाँ जानुभएछ कुनि हुनुहुन्न। अब चाहिँ एकछिन पर्खेर भए पनि नानीको कपाल चाहिँ आज काटिदिनै पर्नेछ साथीहरू। हिजो त रुएर मानेको थिएन, आज चाहिँ फकाउँदै भए पनि काट्नु पर्नेछ। हिजो चाहिँ म एक्लै गएको थिएँ, उसको बाबालाई लगेको थिएन, त्यही भएर नमानेको होला। आज चाहिँ हामी बाबाआमा दुईजना छौँ, नानी मान्छ कि भन्ने आश छ। हेरौँ उसको रियाक्सन कस्तो हुन्छ। यता चाहिँ सेजुको बाबा पनि बसिरहनु भएको छ। हेलो गरिदिनु त।
म काट्दैन कसै क्या हो।
अन्त हामी बसेर काटिदिउँ न, मेसिन चलाउन आइहाल्छ होला। भरे सामानमा त 2-3 हजार पो कमिन्छ।
ऊ नानीले के गर्नु?
सेजु चकचक नगर। यहाँ चाहिँ नजिकै प्याजी पकाउँदै हुँदो रहेछ। अब चाहिँ नानीलाई प्याजी किनिदिने। के के को चप छ हौ आन्टी?
बैगन चप, धनियाँ चप, आलु चप, पकौडा, धनियाँ।
प्याजी चप? सक्दैन?
छ, प्याजी।
कसरी हो प्याजी?
10को दुई प्लेट।
20को दिनु त, नानीलाई दिन्छु कि मन परायो भने अझै। यहाँ चाहिँ तातो तातो आलु चप, पकौडाहरू के के हो सबै रेडी हुँदै रहेछ। यता पाक्दैछ। उता मेरो छोरालाई पनि दिनु है। ए मलाई दिनुभएको ए बहिनी। ए सेजु लु खाऊ त।
यहाँ हेर न कस्तो।
प्याजी।
ल, ल, ल।
बाउ छोरा बसेर प्याजी खाने हो अब।
त्यो खेलाउनु हुँदैन अब, हुँदैन, फटा हुँदैन नि त्यसरी। हो।
सेजु नो। चकचक त फेरि है जहाँ गए पनि।
लु, आउन काखमा बसौँ न त बाबाको काखमा। बेसी नबसाउँ।
के चाहिँ मागेको?
ऊ चाहिँ भुइँमै खेलाउनु खोजेको नि।
के छ भुइँमा? यो हुँदैन सेजु, त हुँदैन। रुएर हुँदैन है सेजु। बरु अस्ति नै सानो सानो हुँदाखेरि त मान्थ्यो, अहिले त के भएको हो नानी?
सेजु कहाँ माथि जानु भाइ? हिजो माथि जाँदाखेरि चाहिँ तल जाम तल जाम भन, आज तल छौँ माथि जाम भन्दैछ। कम बाटो छ भाइ। आज पनि नानीले चाहिँ कपाल काट्नु मान्छ जस्तो छैन, अघि रुनु सुरु भयो। अस्ति अस्ति त कार्टुन देखाउँदाखेरि मान्थ्यो, अहिले त त्यही पनि पो मान्दैन त।
बुद्धि हो झन्, बुद्धि झन् बढेपछि मान्नु पर्ने होइन।
अब कसरी काटिदिनु होला कपाल? आए आए एकछिन म ऐना देखेपछि यसो भिडियो त बनाउनु पर्यो एक दुईवटा, आँखा मात्रै आए पनि। नानी चाहिँ रुँदैछ, उहाँ पर गएर बसिरहेको छ बाबासँग। आज पनि कपाल काट्नु चाहिँ मानेन नानीले। अब कहिले सायद जुट्छ है त नानीको कपाल काट्नको लागि। हिजो र आज त रुएरै जितो। सेजु आऊ न यहाँ। सेजु आज पनि त्यति नानीको कपाल नकाटी घर फर्किनु पर्ने अवस्था भयो साथीहरू। आलु चप प्याजी खानु आएको जस्तो मात्रै भयो हामी चाहिँ। अब चाहिँ जान्छौँ हामी। हामी चाहिँ अब घर जाँदा जाँदै पानीपुरी चटपटे खाँदै जाने भनेर एकछिन रोकेको छौँ। दाइ पानीपुरी बनाइदिनु ल, आज सुरुमा पानीपुरी खानु पर्यो। विजय आउनु न यता।
लाइटै लाइट।
तपाईँ पनि खानुहुने?
अहिले पिरो खान्छ। उसलाई पनि।
भाइको लागि
रुन्चे।
कस्तो स्टाइलमा खान्छ अब भाइले हेर्ने उहाँ।
सेजु
भाइ पानीपुरी चटपटे खाने बेलामा पो हाँस्छ त, अरू बेला त रोइहाल्छ नि।
सबै चुइसक्यो।
खाऊ लु खाऊ। अस्ति त नि नानीले नि 20 रुपियाँको खाइसकेको हौ। सुरुमा 10 रुपियाँको मागिदिएको थियो कि, खाइसक्यो खेल्दै, अनि फेरि पोखिँदैन।
ऊ पोखिन आँटै थियो मैले मुनि पोखिन आँटै
10 रुपियाँ 20 रुपियाँको चारवटा पानीपुरी खायो।
पिरो छ कि क्या हो?
कसरी लौ त
खुवाइदेऊ न। यता पोखिन आँटिसक्यो, उता ढल्काइदेऊ न।
पोखिँदैन हौ। यिनीहरू त आफै खाऊ, मान्दैन क्या उसले आफ्नै जिब्रोले तानेर। अहिले सोध्यो भने चिलाएको छ हौ भन्न थाल्छ।
सेजुन सेजुन मिठो छ?
सेजुन छोराले चाहिँ पानीपुरी खाँदैछ, अब चाहिँ उसको पालो। हामी चाहिँ दमक आएपछि जहिले बेलुका बेलुका चटपटे पानीपुरी खानु आउँछौँ। आज चाहिँ हामी सुरुमा बजार घुम्दै आयौँ, नभए अरू बेला चाहिँ एक राउन्ड हानिसकेपछि पानीपुरी चटपटे खान आउँछौँ हामी। सेजु पिरो भएको हो, यता हेर्नु, टिप्पर गाडी गयो घर। पैसा तिर्दै हुनुहुन्छ विजयजीले चाहिँ।
चटपटे खाने?
एक ठाम सुक्खा पिरो बिनाको भनिदिनु न, मिठो बनाइदिनु है दाइ। बरु यता मेरो छोराले खाएकै राम्रो देखिरहेछ, राखेर खाऊ है। आज चाहिँ अलिक खाली रह नि, नभए अरू बेला जहिले भिड हुन्थ्यो। यता बाउ छोरा आफ्नै पारामा। मिठो बनाइदिनु है दाइ। सुक्खा चटपटे पनि रेडी भएर आयो। अब चाहिँ म बसेर खान्छु है।
सेजुन पनि त्यहाँ निक्लेको।
चटपटी चाहिँ एकदम मिठो हुन्छ।
को रोयो बहिनी भनेको त सेजु त अहिले त हेर न।
त्यही भएर हामी चाहिँ बेलुका बेलुका खाना खानुभन्दा अगाडि चटपटी खान आउँछौँ, खाना खाएर पनि आउँछौँ। आउनु चाहिँ है चटपटी खाने हो। ए हेर्दै खाउँ खाउँ लाग्छ, चटपटे छ नि। दाँत कुटेछ हौ। अब चाहिँ मेरो छोरालाई पनि खुवाउँछु अलिकति। सुप खायो, पानीपुरीको झोल होला। लु आँ गर्नु न।
ल चटपटे।
ओके, अझै खाने त पानीपुरी? लु खानु त अलिकति।
छोड्दो छोड्दो, खाँदैन भने।
छोराले चाहिँ नखाने अरे, मै खानु पर्यो अब। एकदम मिठो। हामी चाहिँ घर पनि आइपुग्यौँ साथीहरू। अब चाहिँ सेजुको बाबाले स्कुटर राखेर आउनुहुन्छ। हामी चाहिँ एकछिन पर्खिन्छौँ अनि सँगै भित्र जाने। हामी चाहिँ बजार गएर घर पनि आइपुगिसक्यौँ। आजको लागि मेरो मिनी भ्लग यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.